गुड मर्निङ गाइज, अहिले चाहिँ हामी गोदावरी नगरपालिका वार्ड नम्बर 4 वडिखेल टाउखेलमा छौँ, वडिखेल। र हामी अहिले एनिमल सर्भिसमा छौँ, एनिमल सेल्टरमा छौँ। र हामी जहिले हाम्रो सरसफाइ हुन्छ, खानाहरू हुन्छ, पपीलाई हामीले खाना दिनुपर्ने हुन्छ। र अहिले चाहिँ 9:30 बजे चाहिँ पपीहरूको खाना रेडी भइसकेको छ, उहाँहरू तयारीमा हुनुहुन्छ। यहाँ 21वटा पपी छ। र हामी चाहिँ पपीहरूलाई के के दिन्छौँ त खाना भन्दाखेरि एकदम यो हप्ताको एक दिन मात्रै मासु हुन्छ, महिनाको 2 दिनमा मात्रै, 15-15 दिनमा मासु सुप दिन्छौँ भने। अनि हामी चाहिँ यो मुसुरी दाल अनि बिस्कुट, थेनराइट बिस्कुट हो, अरू गुलियो हुँदैन यो थेनराइट बिस्कुट, दाल, मुसुरी दाल र थेनराइट बिस्कुट अनि घिउ अनि मही होइन, कहिलेकाहीँ होइन मही दही यस्तो हामी दिनेछौँ। अब हामी दिँदैछौँ हाम्रो एकदम पपी सेवक निस्वार्थ भावले हाम्रो केदार मान सर हुन्छ, उहाँ चाहिँ उहाँले अब सर्भिस गर्नुहुँदैछ।
हजुर, ल अब हामी बिहानको पप्पीलाई खाना दिन लागिरहेको छौँ, सबै रेडी गरेको छौँ, अब दिनेछौँ है।
यो यहाँ बाहिर चाहिँ यो तिनवटा छ हाम्रो पपी, राते, यो मेसी अनि अहिले अरूको भाग खाने, उहाँ खाने उहाँ।
खाना पर पर पर।
यो मेसी चाहिँ डन छ, यो अरूको भाग खानु खोज्छ। यिनीहरू फाइटिङ गर्छ र यहाँनिर हामी हेर्नुपर्ने हुन्छ दुईजना चाहिँ। अब हामी भित्र पस्नेछौँ है। अब हामी उसको भाग खानु खोज्यो र यहाँ फाइटिङ झन्डै पऱ्यो, हामी भएर रोक्यौँ। उसको भाग त्यहाँ छ, फेरि अरूको भाग खाँदैछ यहाँ होइन। यो हाम्रो पपीहरू नबाजी खाने त्यहाँ, नबाजी अहिले यहाँ यसरी खाना हामी अरू पनि आउँदैछ। यहाँ यताको टिमहरू पर्खिरहेको छ, दुईवटा उता, दुईवटा, चारजना उतापट्टि। ल आउँदैछ है खाना, है खाना आउँदैछ, एकछिन है, ऊ आइसक्यो, उतापट्टिको पनि आयो, ऊ यता निक्लेर अलिक पर पर। अहिले यिनीहरू को झगडा गर्ने यहाँ? झगडा नगरी खाऊ, झगडा नगरी। अहिले तिमीलाई अहिले त्यहाँनिर। ओ अब हामी अर्को यो चारजना चाहिँ उतै बस्छ, यहाँ दुईजना बस्छ त्यहाँ, अनि उतापट्टि दुईजना बस्नुहुन्छ। अनि उहाँहरूलाई हामी फेरि त्यहाँ दिनेछौँ। अहिले झगडा नगरी। यहाँ हाम्रा मान्छेहरूले चाहिँ पुरा यहाँ पपीहरूलाई सेवा गर्नुहुँदैछ। हामी दुई भाइ चाहिँ बसिरहेको छौँ। अब हामी परतिर पनि जानेछौँ, पर। अहिले यिनीहरू यहीँ बस्ने, यहाँ यहीँ झगडा नगरी खाने। यहाँनिर पपीहरू हाम्रो मजाले खानु हुँदैछ र यतापट्टि पनि दिनुहुँदैछ केदार सरले। यहाँ दुईवटा पपी छ, उतापट्टि दुईवटा आइसक्नु भएको छ। यहाँ एक ठाउँ र अर्को यो सेतो पपीलाई यहाँ दिनुहुन्छ। अनि उतापट्टिको दुईवटा मजाले खानै बसेर सुती सुती खानु हुँदैछ। अब केदार सर उता जानुभयो, उतापट्टि दिनुहुन्छ। यहाँ चाहिँ अब पुरा सरसफाइ हुँदैछ। यहाँ झारहरू केलाउने अनि यो सरसफाइ, यो पत्ताहरू टिप्ने, यो माथिको पत्ताहरू पनि टिप्नुपर्ने छ। यहाँ चाहिँ दुईवटा पपी छ, एउटा काली र अर्को झ्याप्ली। ए ऊ पर आफ्नो खाने छ, उता अहिले पर पर उता। यहाँ पर दुईजनालाई दिइसक्नुभयो, उता उता। यहाँ चाहिँ दुईवटा पपीले खानुहुन्छ, पर दुईवटा पपी खाना दिएर आउनुभयो। परकोले दुईवटाले खाँदैछ भनेपछि यहाँ पनि दुईवटाले खाँदैछ। ओए खाऊ खाऊ त्यहाँ चुपचाप, आरिस गर्दैछ यहाँ आयो कि भनेर। यहाँ दुईवटाले खान्छ। उता उता पर, उता उता।
यता यहाँ खानु हुँदैछ अरूहरूले। उता उता पर पर खाऊ त्यहाँ, अहिले खाऊ खाऊ। आउनु दिँदैन, रिसाउँछ उसको भाग खान्छ भनेर। हामी चाहिँ अहिले पप्पी सेल्टरमा छौँ। पप्पीहरूलाई यहाँ खाना दिने क्रम छ, खाना दिँदैछु। म चाहिँ यहाँ सरसफाइ गर्दैछु, झारहरू गोडमेल। अब पानी पऱ्यो भने जुकाहरू आउँछ, त्यो कारणले जुकाहरू नआओस् अनि हिलोहरू नआओस् भनेर, मच्छरकारीहरू नहोस् भनेर चाहिँ हामी यता अहिले त्यहाँ अरूको खाना खानुलाई यता सबैजना। अब यहाँ पानी पनि दिनुहुँदैछ, पानी पनि उहाँलाई राखिदिनेछौँ। यहाँ दिउँसो चाहिँ घामै हुन्छ अनि बेलुका चाहिँ अलिअलि जाडो हुन्छ। अनि यो पानी पर्ने सिजनमा चाहिँ पानी परिरहेको छ नि, जताततै चिप्लो हिलो अनि चिसो हुन्छ। त्यो कारणले हामीले यहाँ चाहिँ गर्दैछौँ। यहाँ यो रुखको अब घाम छेक्नेहरू चाहिँ हाँगाहरू काटेछौँ अनि सरसफाइ गरेको छौँ। अनि पप्पीहरूलाई खाना दिने यता यहाँ कता गएको, खाना दिने अनि सरसफाइ गर्ने। अनि दिउँसो अब घाम लाग्छ, दिउँसो चाहिँ आफ्नो पर्सनल अब नुहाइधुवाइ लुगाहरू धुने, पढ्ने कामहरू पढ्ने त्यस्तो काम हुन्छ होइन। यो छिटो म त कुट्छु नि म त। अहिले फेरि माथि चढ्दैछ। टाइगर टाइगर पर पर त उनीहरूको खाना खाँदैछ। यता यता सबैजना ओइ उता फेरि पर बस्ने उहाँ उता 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 फेरि उसको खाना खाइसकोस्। खाऊ खाऊ उता उता खाऊ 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 तिमी खाऊ खाऊ। अब चाहिँ अगाए जस्तो छ, अब अरूले खाइदिन्छ उसको भाग। त्यहाँ गएर त्यहाँ चाहिँ मिठो छ कि भनेर होला, उस्तै हो सबै खाना। अब हाम्रो केरा सरले ठक्क फेरि पानी अर्को लटको लागि यहाँ सरसफाइको लागि ल्याइसक्नुभयो, पिउने पानी यहाँ राइस कुकरको लागि। हाम्रो पप्पीहरूले चाहिँ अब खाना खाइसक्यो। यो प्लास्टिकको बाल्टिन चाहिँ हामी यता राखिदिन्छौँ। किन राख्छौँ यता भन्दाखेरि चाहिँ यो पप्पीले टोकिदिन्छ क्या यसमा चाहिँ। अनि हामी यो एउटै खाना एउटामा हाल्नेछौँ। अनि यो बाल्टिनहरू हामी सफा गर्नेछौँ। यो दाल भात बिस्कुट हो, कहिलेकाहीँ अब उनीहरूलाई दही भात दिनुपर्छ। सबैजना अब सुत्छ मजाले दिउँसो, रातभरि रुएर भुकेर। अर्को पल्लो छिमेकीको पपी भुक्छ भने उनीहरू पनि यहीँदेखि भुक्नु थाल्छ। यस्तो काम चाहिँ राम्रो होइन, राति भुक्ने काम राम्रो होइन तिमीहरूको, बुझ्यौ? राति भुक्नु हुँदैन, राति डिस्टर्ब हुन्छ अरूलाई। चुपचाप सुत्ने, अरू भुक्नु साथ आफू पनि नभुक्ने। म चाहिँ उयो झ्याल छ यहाँ, यो झ्यालबाट उनीहरूलाई कराउँछु। यो राति हुँ गर्छ एउटा, अर्को पनि हुँ गर्नु थाल्छ। अनि अर्को छिमेकीको भौँ कि भौँ गर्छ, यता पनि भौँ कि भौँ। उतापट्टिको चाहिँ कराउँछ धेरै, यताको भन्दा पनि यताको चाहिँ रुन्छ, उताको कराउँछ। यस्तो छ। अब उहाँहरू मजाले आराम गर्नुहुन्छ। अहिले आराम गरेर दिउँसो हुन्छ। कोही यता दिसा पिसाब गर्नु माथि जानुहुन्छ, कोही उता खेल्नुहुन्छ। यहाँ खेल्ने ठाउँ पनि यहाँ बनाइदिँदैछु। यहाँ भिरमा अलिकति बाटो यताउता कुद्ने बाटोहरू, अनि यो रुखको हाँगाहरू यो घाम आउने बनाउने हो। ओइ फेरि काली छिरु, उनीहरू जिस्किँदैछ। ओइ के गर्दैछ अहिले आएँ म, खोइ के गर्दैछ यहाँ? को हो? यता यहाँ हो। त्यहाँ एउटा भाँडा लठी टोक्दै हिँडेको, फेरि अर्कोले टोक्दैछ। ओइ त्यहाँनिर यता र उता खेल्नुहुन्छ, कोही यहीँ बस्नुहुन्छ। अब हामी यो सरसफाइ गर्छौँ गाइज। अब हाम्रो आजलाई यति नै है। हाम्रो कामहरू यस्तै छ, दिनभरिको काम।